नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल ज्येष्ठ महिनाको 30 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्षको दशमी तिथि। दशमी तिथि 11:48 सम्म, उपरान्त एकादशी तिथि। चन्द्रमा मीन राशिमा। इस्वी सम्मत 2023 जुन महिनाको 13 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:58। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गोर्खाको प्रसिद्ध गोरखकाली भगवती मन्दिर प्रबलीकरणको काम लामो समयदेखि अल्पत्र, ढिला सुस्तीका कारण निर्धारित समयमा काम सम्पन्न नगरेको ठेकदारबाट थप भएको म्याद गुज्रिँदा पनि काम सम्पन्न भएन। 1 करोड 95 लाख रुपैयाँ लागतमा सुरु भएको कालिका मन्दिर प्रबलीकरणको करिब 90% काम सम्पन्न, अझै 10% भन्दा बढी काम बाँकी। सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको वैकुण्ठमा वास तथा मोक्षको कामनाका साथ काठमाडौँको कागेश्वरी महानगरपालिकाको वडा नम्बर 7 स्थित लाहुरे चोक मुक्तिनाथ मार्ग गोठाटारमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन। लामो समयदेखि पानी नपरेपछि नवलपरासी तथा पाल्पा रामपुर लगायतका स्थानमा इन्द्रको पूजा गरिँदै विगतदेखि नै पानी नपर्दा रुद्री लगाउने इन्द्रको पूजा गर्दा पानी पर्ने गरेको स्थानीय वयोवृद्धहरूको भनाई। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा विश्वकै सबैभन्दा गहिरो अन्धगल्छी बेनी जोमसोम कोरला सडक निर्माणका क्रममा ठेकदार कम्पनी र आयोजनाको लापरवाहीका कारण सङ्कटमा। त्यहाँबाट निस्केका ढुङ्गा, माटो, गेगर लगायतका अन्य वस्तु सिधै कालीगण्डकी र अन्धगल्छीमा फालिँदा अन्धगल्छीको मौलिक स्वरूप बिग्रदै कुनै समय मुस्ताङ हिँडेका पर्यटकलाई आफ्नो सौन्दर्यले लट्ठ बनाउने अन्धगल्छी अहिले आफै सङ्कटमा। अब समाचार विस्तारमा। गोर्खाको प्रसिद्ध गोरखकाली भगवती मन्दिर प्रबलीकरणको काम लामो समयदेखि अल्पत्र परेको छ। ढिला सुस्तीका कारण निर्धारित समयमा काम सम्पन्न नगरेको ठेकदारले थप भएको म्याद गुज्रिँदा पनि काम सम्पन्न गर्न नसकेको हो। 2072 सालको महाभूकम्पले क्षतिग्रस्त गोरखकाली मन्दिर प्रबलीकरण गर्न SRRJB कम्पनीले 2078 साल श्रावण 15 गते ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2079 साल असार 15 गते काम सम्पन्न गरिसक्नुपर्ने थियो। निर्धारित समयमा निर्धारित काम सम्पन्न नभएपछि पुरातत्व विभागले चैत्र मसान्तसम्म म्याद थप गरेको थियो। थप भएको समय गुज्रिँदा पनि काम भने अझै 10% भन्दा धेरै बाँकी रहेको दरबार हेरचाह अड्डाले जनाएको छ।
गोर्खाको प्रसिद्ध गोरखकाली भगवती मन्दिर प्रबलीकरणको काम लामो समयदेखि अल्पत्र परेको छ। ढिला सुस्तीका कारण निर्धारित समयमा काम सम्पन्न नगरेको ठेकेदारले थप भएको म्याद गुज्रिँदा पनि काम सम्पन्न गर्न नसकेको हो। ठेकेदारको लापरवाहीका कारण पटक पटक थप भएको समयमा पनि काम सम्पन्न हुन नसकेको हो। थप म्याद सकिए पनि काम भने नरोकिएको गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। करिब 90% काम सम्पन्न भइसकेको कार्यालय प्रमुख हरि भूषालले बताउनु भएको छ। छाना छाउने काम मात्र बाँकी रहेको र त्यो काम सकेपछि भक्तजनका लागि मन्दिर खुला गरिने भूषाल बताउनुहुन्छ। साबिकको मन्दिर प्रबलीकरण गर्न थालेपछि पूजा भने गोर्खा दरबारभित्र गर्ने गरिएको छ। तर बडा दशैं र चैते दशैंको समयमा भक्तजनलाई साबिकको कालिका मन्दिरमै पूजाआजा गर्ने व्यवस्था मिलाउँदै आएको उहाँले जानकारी दिनुभएको छ। अष्टमीहरूमा पनि भक्तजनको भिड थेग्न सकिन्न, त्यसैले काम रोकेर भए पनि त्यो बेला कालिका मन्दिरमै पूजाआजा गर्ने व्यवस्था मिलाउँदै आएको भूषालले बताउनु भएको छ। 1 करोड 95 लाख रुपियाँ लागतमा कालिका मन्दिर प्रबलीकरणको काम सुरु भएको हो। उक्त रकमले धसिएको मन्दिरको पश्चिम र पश्चिम दक्षिणतर्फको गारो मजबुत बनाउने काम भएको कार्यालयले जनाएको छ। त्यस्तै टेका लगाएर गारो मिलाउने र कोठाका पुराना फलेकहरू फेरेर नयाँ राख्ने काम समेत भएको बताइएको छ।
सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको वैकुण्ठ वास तथा मोक्षको कामनाका साथ काठमाडौँको कागेश्वरी महानगरपालिकाको वडा नम्बर 7 स्थित लाहुरे चोक मुक्तिनाथ मार्ग गोठाटारमा श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ सञ्चालन भइरहेको छ। पुवार खड्का परिवारको आयोजनामा सञ्चालन भएको श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञमा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यूको प्रमुख कथा वाचन रहेको छ। यही ज्येष्ठ महिनाको 26 गते भव्य कलश शोभा यात्राका साथ सुरु भएको सङ्गीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आगामी आषाढ 1 गतेसम्म समापन गरिने कार्यक्रम रहेको छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा बिहान 7 बजेदेखि नित्य पूजा तथा बिहान 10 बजेदेखि साँझ 4:30 बजेसम्म भगवानको दिव्य गुणानुवाद सहितको कथा वाचन भइरहेको छ। महायज्ञको आयोजनाबारे आयोजकको यस्तो भनाइ छ।
यो यस्तो भयो, हामी अधिराज्यव्यापी पुवार खड्का, अधिराज्यव्यापी पुवार खड्काले अब हाम्रो चाहिँ कस्तो भनेदेखि एउटा सबैको सङ्गठन भएको हुनाले हाम्रो पनि सङ्गठन हुनु पर्यो भएर सबै ठाउँको मानिसहरूलाई समेटेर र यो बनाएको यो अधिराज्यव्यापी हो। यो चाहिँ नि अब यो चाहिँ केन्द्रीय कार्यालय भएको हुनाले म त्यसको अध्यक्ष। र अब अनि रहेको कुरा के भनेदेखि कसरी भयो के भयो भनेर भन्ने कुरामा चाहिँ नि पुवार खड्काहरू जमानादेखि अब अहिलेदेखि हामी चाहिँ उसबाट के अरे उज्जैनबाट, इन्डियाको उज्जैनबाट यहाँ आएको रहेछ। अब विभिन्न त्यतिखेर कालखण्डमा कसले लखटे के गरे कसो गरे र त्यहाँबाट यता आउँदै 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 गोर्खाबाट पनि हामीले गोर्खामा राज्य गरे पनि देखिन्छ। अनि त्यताबाट हामी आउँदा आउँदै अहिले विभिन्न ठाउँबाट मान्छे आएर अहिले उहाँ दोलखाको चिलङ्खा भन्ने ठाउँमा त्यहाँ गएको, त्यहाँ बढी जनघनत्व त्यहाँ देखियो।
हाम्रो सङ्गठन एउटा सङ्गठन बनाउन त भनेर चाहिँ हाम्रो अग्रज बुवाहरू जुन यो जुन हामीलाई गुठी भवन बनाउन कृष्णबहादुर खड्काज्यूदेखि लिएर हाम्रो चन्द्रबहादुर बुवा, चन्द्रबहादुर खड्का, हाम्रो गजेन्द्रबहादुर, मिनबहादुर लगायत रुद्रबहादुर, त्यस पछाडि बलदेव खड्का, नवीन खड्का, अन्य थुप्रै अग्रज बुवाहरूले चाहिँ सङ्गठनलाई विस्तार गरौँ न त, अब चाहिँ हाम्रो चाहिँ परिवारलाई एकरूपता दिउँ भनेर चाहिँ हामी लागि परिसकेपछि हामीले चाहिँ यो गुठी स्थापना गऱ्यौँ र कानुन सम्मत हामीले दर्ता गरेर 54 सालबाट हामीले सञ्चालन गऱ्यौँ। र त्यतिखेर गुठी सञ्चालन गर्नु पूर्व पनि हामीले यो भवन बनाउँदाखेरि हामीले यहाँ चाहिँ यही ठाउँमा हामीले शिव महापुराण लगाएर सुरु गरेर हामीले दुई तला भवन बनायौँ, कात्यायनी भगवतीको मन्दिर बनायौँ, त्यस पछाडि शिवको मन्दिर बनायौँ र यसरी हामीले चाहिँ 75 जिल्लाको दाजुभाइहरूलाई समेट्ने कामहरू त्यहाँबाट सुरु भएको 54 सालदेखि र आजसम्म आइपुग्दा हामीले यो धार्मिक कार्य जुन यो महायज्ञ चाहिँ आयोजना गर्ने भन्ने कुरा चाहिँ आजभन्दा चाहिँ 5-7 वर्ष अगाडिदेखिको कुरा थियो।
महायज्ञमा तुलादान तथा व्रतबन्ध गर्न चाहने महानुभावहरूले समयमै सम्पर्क गर्नुहुन समेत आयोजकले अनुरोध गरेको छ। नेपालभरि छरिएर रहेका पुवार खड्का परिवार एकजुट भएर आगामी दिनहरूमा आफ्नो गोत्र तथा संस्कार संस्कृतिको जगेर्ना गर्दै भावी सन्ततिलाई पनि यसमा अगाडि बढ्न प्रेरणा दिन प्रत्येक वर्ष विभिन्न धार्मिक तथा सामाजिक कार्यक्रमहरूको आयोजना गर्दै आएको आयोजकले बताएको छ।
र हाम्रो यो मेन उद्देश्य भनेको चाहिँ हामीले यो आयोजक चाहिँ पुवार खड्काले गरेको, तर सम्पूर्ण सबैजनाको पितृहरूको उद्धारको लागि हामीले यो सप्ताह लगाउन लागिरहेका छौँ र 75 77 जिल्लाको बाट आउनुहुनेदेखि लिएर हाम्रो बन्धु बान्धवहरूलाई पनि हामी एकट्ठा हौँ है भनेर अब यो हामी च्यानल मार्फत पनि म उहाँहरूलाई पनि जो जसले हेर्नुहुन्छ उहाँहरूलाई अनुरोध पनि आग्रह पनि गर्छु र सबैजनाको पितृ उद्धारको लागि पनि हो। मेन उद्देश्य हाम्रो अक्षय कोष पनि बढाउने हो र हाम्रो हनुमानको एउटा स्थापना पनि गर्ने हो। र भोलिका दिनमा बिस्तारै बिस्तारै अब समयले होस् अथवा व्यस्तताले होस् हाम्रो दाजुभाइ दिदीबहिनी भाउजू बुहारी छोराछोरीको भेटघाट पनि अलिक कमै भएको भएर पनि अब हामीले आफ्नो छोराछोरीलाई सन्ततिलाई संस्कार पनि दिउँ।
यस पर्ण खड्का कपिल गोत्र पर्ण खड्काको गुठी कागेश्वरी मनोहरा वडा नम्बर 9 मुक्तिनाथ मार्गमा भएको पर्ण खड्का गुठी स्थापना भएको छ र यस पर्ण खड्का को गुठीमा नेपालमा जति पनि पूर्व पर्ण खड्का को गुठीमा हामी नेपाल 75 जिल्लाभरि छरिएर बस्नुभएका दाजुभाइ खड्का पर्ण खड्का बन्धुहरूमा यहाँहरूलाई यस कार्यक्रमबाट सबैलाई यहाँ उपस्थित हुनुभएका भइहाल्नुभयो। यति आफ्ना व्यस्तताका कारणले।
लामो समयदेखि पानी नपरेपछि नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुमकौलीमा इन्द्र पूजा गरिएको छ। देवचुली नगरपालिका 1 स्थित दुमकौलीको नारायणी नदी किनार स्थित दिव्यधाम मन्दिरमा स्थानीयले सामूहिक रूपमा इन्द्रको पूजा गरेका हुन्। ज्येष्ठको अन्तिम हुँदा पनि पानी नपर्दा खडेरीका कारण खेतीबारीमा लगाएको तरकारी तथा अन्नबालीका साथै फलफुल सुक्न थालेपछि स्थानीयले पानी पारिदिन आग्रह गर्दै वैदिक मन्त्रसहित इन्द्रको पूजा गरेका हुन्। एक रिपोर्ट।
लामो समयदेखि पानी नपरेपछि नवलपरासीको दुमकौलीमा इन्द्र पूजा गरिएको छ। देवचुली नगरपालिका 1 स्थित दुमकौलीको नारायणी नदी किनार स्थित दिव्यधाम मन्दिरमा स्थानीयले सामूहिक रूपमा इन्द्रको पूजा गरेका हुन्। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तिलप्रसाद पाठकले मन्दिरमा पूजाआजा गरी नजिकै रहेको नारायणी नदी किनारमा पुगेर पानी मागिएको बताउनु भएको छ। इन्द्रको पूजा गरेमा पानी पर्ने जनविश्वासका साथ गाउँका सबैजना भेला भएर इन्द्र पूजा गरिएको उहाँको भनाइ छ। देशको अन्य स्थानभन्दा दुमकौलीको तापक्रम अधिक बढेको कारण स्थानीय भेला भएर धुमधामका साथ इन्द्रको पूजा गरेका हुन्। जेठको सुरुदेखि नै तापक्रम वृद्धि भइरहेको दुमकौलीमा शुक्रबार यस वर्षको सबैभन्दा बढी 44 डिग्री सेल्सियस तापक्रम पुगेको थियो। दिव्यधाम मन्दिर व्यवस्थापन समितिका सचिव कृष्णचन्द्र बास्कोटाले गर्मीका कारण दैनिक जनजीवन प्रभावित हुनुका साथै कृषकले खेतबारीमा लगाएको घोका लाग्ने बेलाको मकै तथा कृषकले लगाएको केरा बाली सुक्न लागेको उहाँले बताउनु भएको छ। पानी नपर्दा बर्खे धानको बिउ राख्न समेत ढिला भइसकेको छ। इन्द्र खुसी भएमा पानी पारिदिने जनविश्वाससहित स्थानीयले मन्दिरमा ब्राह्मणद्वारा पाठ पारायण सहित हवन गर्नुका साथै भजन कीर्तन समेत गरेका थिए। त्यस्तै लामो समयसम्म पानी नपरेपछि पाल्पाको रामपुरका स्थानीयले सामूहिक पूजा गरेका छन्। पानी नपरेर खेतबारीमा लगाएका तरकारी बाली, अन्न तथा फलफूल सुक्न थालेपछि भगवान इन्द्रको पूजा गरिएको हो। रामपुर नगरपालिका 6 गौटार स्थित अकला कालिका दुर्गा मन्दिरमा सामूहिक रूपमा रुद्री लगाएर भगवान इन्द्रको पूजा गरी स्थानीयवासीले पानी मागेका हुन्। मन्दिर पूजा आजा गरी नजिकै रहेको कालीगण्डकी नदी परेवा घाट किनारमा पुगेर स्थानीयले पानी मागेको अकला कालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद अर्यालले जानकारी दिनुभएको छ। भगवान इन्द्रको पूजा गरी पानी मागेमा पानी पर्ने जनविश्वास छ। यहाँका करिब 300 भन्दा बढी स्थानीयको सहभागितामा पञ्चेबाजा सहित नदी किनारमा पुगेर उनीहरूले पानी छ्यापा छ्याप गरी भगवान इन्द्रसँग पानी माग्न पूजा गरेका थिए। खडेरीले खेतबारीमा लगाइएका बाली नाली सुक्न थालेपछि स्थानीयले भगवानको प्रार्थना गर्दै पानी माग्न थालेका छन्। विगतदेखि नै पानी नपर्दा रुद्री लगाउने, इन्द्रको पूजा गर्ने गरिरहेको र पूजा गरेपछि पानी पर्ने गरेको स्थानीय वयोवृद्धको भनाई।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा विश्वकै सबैभन्दा गहिरो अन्धगल्छी सङ्कटमा परेको छ। पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको यो क्षेत्रमा कोरला सडक आयोजना निर्माणका क्रममा सडकभन्दा माथिको भूभाग कटान गर्दा निस्किएको माटो गल्छीमा नै फाल्दा सङ्कटमा परेको हो। एक रिपोर्ट।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा विश्वकै सबैभन्दा गहिरो अन्धगल्छी संकटमा परेको छ। यो विश्वकै सबैभन्दा गहिरो गल्छी हो, जसलाई अन्धगल्छी समेत भनिन्छ। धौलागिरी र अन्नपूर्ण हिमालको बीच भागमा काली गण्डकी नदीले कटान गरी गल्छी बनाएको छ। यसको गहिराई 6967 मिटर छ भने समुद्री सतहदेखि 1200 मिटरमा अवस्थित रहेको छ। तर अहिले अन्धगल्छी संकटमा छ। बेनी जोमसोम कोरोला सडक निर्माणका क्रममा ठेकेदार कम्पनी र आयोजनाले लापरवाही गर्दा अन्धगल्छी नै संकटमा परेको स्थानीयहरू बताउँछन्।
बाटो बनाउने क्रममा चाहिँ अन्धगल्छीलाई एकदम लापरवाही गर्यो त्यो कम्पनीले, किन भन्दा यहाँ भएको जुन माटोहरू ढुङ्गाहरू सबै त्यो फालिदियो होइन। उनीहरूसँग खास सम्झौता कस्तो भएको थियो भने, स्थानीयको माग कस्तो थियो भने, उनीहरूलाई पहिला उनीहरूलाई काम गर्न दिँदाखेरि चाहिँ हामी तपाईँहरूको संरचना बिग्रियो भने हामी बनाइदिन्छौँ भन्ने खालको कुरा भएको थियो होइन, कम्पनी र यहाँको स्थानीयसँग। पछि चाहिँ उहाँहरूले अहिले चाहिँ व्यवस्था छ, यो कम्पनीले किन यस्तो गरेको हो होइन। अहिले आएर यहाँको पर्यटकहरूले अन्धगल्छी यहाँ हो भनेर खोज्छ, यो सोध्छ, खै यहाँको प्रवेशद्वार के भन्छ होइन। हामीले कुनै पनि स्थानीयले बोल्ने बाटो पनि भएन अहिले।
बाटो सडक स्तर उन्नतिको कारण जुन कटिङ गर्नुपर्ने थियो, कटिङ गर्दा बढी कटिङ गर्ने र जुन त्यो कटिङ गरेको ढुङ्गा माटोहरूलाई व्यवस्थापन नगर्ने, अनि त्यही भएर त्यो ढुङ्गा माटो तल झरेर फेरि त्यो अन्धगल्छीमा चाहिँ अलिकति असर परेको छ। त्यसले गर्दा अन्धगल्छीको एउटा सौन्दर्यता अलिकति हराएको छ।
कालीगण्डकी करिडोर निर्माण गर्दा अन्धगल्छीमाथि सडक फराकिलो बनाउने नाममा जथाभावी डोजर चलाइएको छ। त्यहाँबाट निस्किएका ढुङ्गा, माटो, गेगर लगायतका अन्य वस्तु सिधै काली गण्डकी र अन्धगल्छीमा फालिन्छ, जसले अन्धगल्छीको मौलिक स्वरूप बिग्रिँदै गएको छ। मुस्ताङ हिँडेका पर्यटकलाई अन्धगल्छीको सौन्दर्यले केही बेर लट्ठ बनाउँथ्यो, तर अहिले अन्धगल्छी आफै संकटमा परेको छ। पुराना भौतिक संरचना पनि सडक निर्माण गर्दा पुरिएका छन्। सम्बन्धित निकायहरू अन्धगल्छी संरक्षणमा जुट्न सकेका छैनन्। पटक पटक सरोकारवालालाई ध्यान आकर्षण गराउँदा पनि माग सुनाइ हुन नसकेको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ।
त्यति बेला ती साइडबाट ठक्क गएर एउटा चाहिँ राम्रोसँग कम्प्याक्सन गरेर एउटा पिलर उठाएर राम्रोसँग बनाएर त्यहाँबाट मुनि अन्धगच्छी हेर्ने, अझै नार्चिङ जाने एउटा चाहिँ साँगो पनि थियो त्यहाँ, पुरानो पुल भनौँ न, साँगो भन्ने चलन हुन्थ्यो हाम्रो, त्यो एकदमै राम्रो थियो। जब यो सडक आयो त्यो बाटो बनाउने क्रममा त्यहाँका चाहिँ माटोहरू त्यहीँ गएर अब अहिले त्यहाँ त्यो अन्धगल्छीमा जाने बाटोको पनि चाहिँ कहाँ हो बाटो, पुरानो बाटो भन्ने हामी पनि अन्यलमा छौँ। त्यो कारणले गर्दाखेरि अहिले अन्धगल्छी कहाँ पर्छ भन्ने विदेशी पर्यटक, नेपालका यो क्षेत्रभन्दा बाहिरको पर्यटकहरू आउँदा पनि अन्धगल्छी कहाँ हो त भनेर हामीलाई प्रश्न गर्दा अन्धगल्छी यही नै हो भन्ने अवस्थामा हामी चाहिँ छैनौँ।
खोज तथा अध्ययन अनुसन्धान गर्न आउनेहरूले अन्धगल्छीलाई संसारकै सुन्दर र लुकेको गल्छीको रूपमा व्याख्या गर्ने गरेका थिए। तर अहिले पर्यटकहरूले अन्धगल्छीको अवस्था देख्दा मन खिन्न बनाएर फर्किने गरेका छन्।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गोर्खाको प्रसिद्ध गोरखकाली भगवती मन्दिर प्रबलीकरणको काम लामो समयदेखि अल्पत्र, ढिला सुस्तीका कारण निर्धारित समयमा काम सम्पन्न नगरेको ठेकदारबाट थप भएको म्याद गुज्रिँदा पनि काम सम्पन्न भएन। 1 करोड 95 लाख रुपैयाँ लागतमा सुरु भएको कालिका मन्दिर प्रबलीकरणको करिब 90% काम सम्पन्न, अझै 10% भन्दा बढी काम बाँकी। सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको वैकुण्ठमा वास तथा मोक्षको कामनाका साथ काठमाडौँको कागेश्वरी महानगरपालिकाको वडा नम्बर 7 स्थित लाहुरे चोक मुक्तिनाथ मार्ग गोठाटारमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन। लामो समयदेखि पानी नपरेपछि नवलपरासी तथा पाल्पा रामपुर लगायतका स्थानमा इन्द्रको पूजा गरिँदै विगतदेखि नै पानी नपर्दा रुद्री लगाउने इन्द्रको पूजा गर्दा पानी पर्ने गरेको स्थानीय वयोवृद्धहरूको भनाइ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा विश्वकै सबैभन्दा गहिरो अन्धगल्छी बेनी जोमसोम कोरला सडक निर्माणका क्रममा ठेकदार कम्पनी र आयोजनाको लापरवाहीका कारण सङ्कटमा त्यहाँबाट निस्केका ढुङ्गा, माटो, गेगर लगायतका अन्य वस्तु सिधै कालीगण्डकी र अन्धगल्छीमा फालिँदा अन्धगल्छीको मौलिक स्वरूप बिग्रिँदै कुनै समय मुस्ताङ हिँडेका पर्यटकलाई आफ्नो सौन्दर्यले लट्ठ बनाउने अन्धगल्छी अहिले आफै सङ्कटमा।
अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।